हामी तीन पटक ओमको ध्वनिको उच्चारण गर्नेछौँ। यसले गर्दा हाम्रो अन्तर्चेतनालाई जागृत गर्नेछ र ब्रेनका स्पन्दनहरूलाई एकदम यसलाई स्टिमुलेट गरिदिनेछ, यसलाई सञ्चालन गरिदिनेछ र पछि हामीलाई योग गर्न, एकाग्र हुन मद्दत पुर्याउनेछ। हामी तीन पटक ओमको ध्वनि उच्चारण गर्नेछौँ। ओम ओम ओम। हवस् त, ढाड सोझो गरेर बस्नुहोला, अडेस नलिनुला एकछिनका लागि। आँखालाई आधा बन्द पनि गर्न सक्नुहुन्छ, यदि अभ्यास छैन भने बन्द गर्न पनि सकिन्छ, तर निन्द्रालोकमा नजानुहोला है, निन्द्रालोकमा जानु भएन। अब हामी एकैछिन आफ्नो मनलाई बाह्य जगतको कारोबारबाट टोटल्ली फ्री गरिदिनेछौँ, स्वतन्त्र गरिदिनेछौँ। सबैतिरको ध्यानलाई विथड्र खिच्दै खिच्दै ठिक यस हलभित्र ल्याउनेछौँ। जसरी भौतिक शरीरका रूपमा यो हलमा बसिराख्नु भएको छ, त्यसै गरी मनले पनि यस हलमा बसिदिनुहोस् र आफ्नो मनलाई अब बिस्तारै बिस्तारै आफ्नो शरीरमा केन्द्रित गरिदिनुहोस्। खुट्टाको पैतलादेखि टाउकोसम्म एकपटक अब्जर्भ गर्नुहोस्। बिस्तारै बिस्तारै शरीरलाई पनि बिर्सिँदै आफ्नो ध्यानको केन्द्रबिन्दु ठिक निधारको मध्यमा केन्द्रित गरिदिनुहोस् र निधारको बीचमा अलि भित्रपट्टि आफूलाई एक प्रकाशको पुञ्ज, चम्किलो तारा समान एक शक्तिका रूपमा भिजुलाइज गर्नुहोस्, हेर्नुहोस् र आफूसँगै कुरा गर्नुहोस्। म एक चम्किलो तारा समान अति सूक्ष्म शक्ति आत्मा हुँ। म आत्मा चैतन्य हुँ। मन, बुद्धि, संस्कार सहित यस शरीरलाई सञ्चालन गर्ने यसको मालिक शक्ति हुँ। म आत्माले यस संसार रूपी कर्मक्षेत्रमा यस शरीर रूपी रथलाई धारण गरी आफ्नो कर्म गरिरहेको छु, तर वास्तवमा म यो आत्मा यो संसारभन्दा धेरै पर परको रहवासी हुँ। यस संसारमा केवल कर्म गर्न आएको हुँ। अब मलाई एकपटक अथाह शान्ति, अथाह शक्तिको, अथाह पवित्रताको अनुभूति गर्नका लागि आफ्नो मनलाई यो भौतिक जगतबाट धेरै पर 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 लैजानु छ। आकाश तत्त्व, चन्द्र धरातल, सौर्यमण्डल, भित्रभित्रै भित्री आँखाले हेर्नुहोला, सौर्यमण्डलभन्दा पनि धेरै पर तारागण, तारागणभन्दा पनि धेरै पर एक सुनौला रातो प्रकाशको दुनियाँ, ब्रह्मलोक, शान्तिधाम, साइलेन्स वर्ल्ड, स्वीट वर्ल्ड, जहाँ शान्ति नै शान्ति छ, रातो प्रकाशै प्रकाश छ, जहाँ न त आवाज नै छ न कुनै कर्म नै छ। वास्तवमा म चैतन्य स्वरूप आत्मा, यही दुनियाँको निवासी हुँ। यस परमधाममा म आत्माका पारलौकिक पिता अत्यन्त प्रकाशमय, जो सदा शान्ति, ज्ञान, प्रेम, शक्ति र पवित्रताको भण्डार हो, सागर हो, परम स्रोत हो। अब म आत्मा त्यो परम स्रोतसँग एकाग्र भएको छु। मन र बुद्धि परमात्मामा जोडिएको छ र यो अलौकिक परमात्माको सानिध्यबाट, सम्पर्कबाट म आत्माले परमात्माका सबै शक्तिहरू स्वयंमा ग्रहण गरिरहेको छु। शान्तिको सागरबाट शान्तिका किरणहरू प्राप्त गरिरहेको छु। पवित्रताको सागरबाट पवित्रताका तरङ्गहरू प्राप्त गरिरहेको छु। आनन्दको स्रोतबाट अथाह आनन्द प्राप्त गरिरहेको छु। अलमाइटी अथोरिटीबाट अथाह आध्यात्मिक ऊर्जा स्वयंमा प्राप्त गरिरहेको छु। थोरै समयको परमात्माको सानिध्यबाट म आत्मा स्वयंलाई रिचार्ज गर्न, रिम्पावरिङ गर्न, रिइनरिच गर्न सफल भएको छु। म आत्मा परमात्माको सानिध्यबाट, परमात्माको शक्तिबाट स्वयंभित्रका मेरा शाश्वत गुण र मूल्यहरूलाई उजागर गर्न, सशक्त गर्न सफल भएको छु। अब म अत्यन्तै ऊर्जाशील आत्मा, शक्तिशाली आत्मा पुनः त्यो धेरै धेरै परको दुनियाँबाट फेरि आफ्नो कर्मक्षेत्रतिर आउँदैछु। बिस्तारै बिस्तारै परमधाम हुँदै, तारामण्डल, सौर्यमण्डल, चन्द्रधरातल हुँदै, आकाश हुँदै ठिक यस धरतीमा, यस नगरकोटको ओम शान्तिको यो शान्तमय हलमा ठिक निधारको बीचमा म ज्योति प्रकाशको पुञ्ज प्रवेश गरिसकेको छु। अब म भित्रका सतोगुणहरू अत्यन्त सशक्त भएका छन्। परमात्माबाट प्राप्त शक्तिले म आत्माले स्वयंलाई शान्तिको पुञ्ज, शक्तिको पुञ्ज, पवित्रताको पुञ्ज र प्यारको पुञ्ज बनाएर आफ्ना शरीरका प्रत्येक सेल्सहरूलाई स्वस्थ बनाइरहेको छु। मेरो चारैतिर शान्तिका प्रकम्पनहरू फैलिरहेका छन्। शरीरमा, अगल बगलको वातावरणमा, मेरा परिवारजनमा, मेरा मित्रजनहरूमा, समग्र संसारमा, प्राणी जगतमा, पञ्चतत्त्वलाई समेत म शान्तिका भाइब्रेसनहरू फैलाइरहेको छु। यस संसारमा मेरो उपस्थिति सर्वकल्याणका लागि, सर्वहितका लागि हुनेछ। म आफ्नो कर्मक्षेत्रमा अत्यन्तै क्षमतावान बनेर, अत्यन्तै इमान्दार बनेर, सेवा भावले, निष्काम भावले सबैको सेवा गर्नेछु। अत्यन्त खुसी र शान्तिले यस संसारमा खुद स्वयं रहेर अरूलाई पनि त्यही कुरो योगदान गर्नेछु। म शान्त स्वरूप आत्मा हुँ, म पवित्र स्वरूप आत्मा हुँ, म शक्ति स्वरूप आत्मा हुँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
एकछिन दुईटै हातलाई बन्द गर्नुहोला। दुईटै हातलाई बन्द गर्दै त्यो ऊर्जालाई आफैमा समाहित गर्नुहोला। हवस् त यिनै भावनाका साथ।
बिदा हुन चाहन्छु। धन्यवाद। ओम।